तिनै नरसिंह मेहताको फेरि अर्को एउटा कमाल म हजुरहरूलाई सुनाउँछु, सुन्नुहोस् है। एक दिन नरसिंह मेहता घरमा भजन कीर्तन गरेर बसिराख्नु भएको थियो। त्यो गाउँमा सन्तको मण्डली आएछ। सन्तको मण्डली आउँदा सोधेछन्, ती सन्तको मण्डलीहरू चाहिँ द्वारका धाम जाँदै रहेछन्, द्वारका हिँडेका। अनि उनीहरूले सोचेछन् यत्रो पैसा बोकेर उनीसँग धेरै पैसा रहेछ, 700-800 स्वर्ण मुद्रा रहेछ। यत्रो स्वर्ण मुद्रा मैले लिएर गएँ भने त, हामीले लिएर गयौँ भने बाटोमा लुटपाट हुन सक्छ। कहीँ हुन्डी, पहिला त हुन्डीको थियो नि, अहिले पनि कहीँ कतै हुन्डी सुनिन्छ। हुन्डीको जमाना थियो, ब्याङ्कबाट त हुँदैन थियो, ब्याङ्क थिएन। अनि यो हुन्डी कतै यहाँ सेठलाई दिएर उसले लेखिदियो भने यो हुन्डीको व्यवस्था गर्न पायौँ भने हामी सुरक्षित रहन्थ्यौँ भनेर उनीहरूले सोचेछन्। अब यहाँ धनी सेठ को होला भनेर खोज्दै सोध्दै सोध्दै जाँदा गाउँमा त्यही त हो नि, बेकुफ बनाउने भनेको भगवानका भक्तलाई मात्रै हो, अनि हँसी उडाउने पनि भगवानका भक्तलाई नै हो नि, उपहास गर्ने पनि भगवानका भक्तलाई नै हो, र अनेक प्रकारका लान्छन लगाउने पनि भगवानका भक्तलाई नै हो। सबै भगवानका भक्तलाई गर्छन् संसारका मान्छेले। त्यसै क्रममा त्यति बेला त्यहाँका उदण्डहरूले त्यो भगवानका भक्तलाई उपहास गर्नेहरू त उदण्ड नै हुन्छन्, चाहे जोसुकै जस्तो विद्वान परोस् चाहे जोसुकै परोस्, होइन। अनि भनेछन् त्यो चारवटा त्यस्तै आरिसे हुन्छ नि, रिस गर्ने, ईर्ष्या गर्ने, जो नरसिंह मेहतासँग पनि ईर्ष्या गर्छ, जसको केही छैन, भगवानको भक्ति गर्दा पनि ईर्ष्या छ, ईर्ष्या गर्थे त्यति बेला उहाँलाई। ती ईर्ष्यालु स्वभावकाले चाहिँ के भन्दैछन् भने, भनिदिउँ न नरसिंह मेहता उसँग केही छैन, सानो झुप्रीमा बस्छ। ओहो, यहाँको नगर सेठ त नरसिंह मेहता हो, त्यहाँ जानुहोस् त, उसले जतिको पनि हुन्डी बनाइदिन सक्छ, करोडौँको हुन्डी बनाउन सक्ने क्षमता छ भनेर लगाइदिएछन्, उपहास गरेछन्। जोसँग फुटी कौडी केही छैन, तुम्बा तुम्बी दुई चारवटा यसो तिलकहरू, तिलक पेटी बाहेक भक्तसँग के नै हुन्छ, सम्पत्ति नै त्यही हो, भगवानको विग्रह बाहेक केही छैन, उहाँसँग पनि त्यही मात्रै थियो, लगाइदिएछन्। सायद ठाकुरजीको इच्छा यही थियो कि मेरो भक्त नगर सेठ बनोस् भन्ने, भगवानको इच्छा भएर नै यस्ता कार्यहरू हुन्छन्। दुष्टहरूले गर्छन्, दुष्टहरूले भगवान भक्तलाई गर्ने पनि भगवानको इच्छाले नै गरेको हुन्छ कि, भगवानको इच्छा विरुद्ध केही हुँदैन, केही राम्रोको लागि राम्रो भयो। अनि गएछन्, यहाँ नरसिंह मेहताको घर कहाँ हो भनेर सोध्दै गएछन्। छेउमा दाजुको आलिशान महल, अनि दाजुको घर छेउमा सोध्दै पुगेपछि दाजुले पनि भन्दैछन्, किन सोध्नुभयो नरसिंह मेहतालाई भन्दा, नरसिंह मेहता त यहाँको ठुलो सेठ रे, नगर सेठ, हामीलाई केही काम छ भनेपछि हाँसेछन् उनीहरू, उपहास उठाएछन्। त तपाईँहरूको सेठ घर यही नजिकै झुप्रो हो भनेर भनेछन्। अनि झुप्रै भए पनि कोही कोही त त्यस्तै बस्छ नि त होइन, कसै कसैलाई देखावा गर्नु छ, कसै कसैलाई बस्छन् भन्ने सोचेछन् सन्तहरूले। भगवान्को इच्छा क्या, सब भगवान्को इच्छाले भइराखेको छ त्यो चिज। अनि गएछन्, अनि गएर भन्छन्, ओहो नरसिंहजी, हामी त द्वारका हिँड्न जान लागेको, हामीसँग 700-800 स्वर्ण मुद्रा छ, यो स्वर्ण मुद्रा हजुरले राख्नुहोस् र हामीलाई हुन्डी बनाइदिनुहोस्, द्वारकामा हजुरको, अब सेठले त सेठलाई चिनिहाल्छ, त्यहाँको सेठलाई हजुरले एउटा पत्र लेखिदिनुहोस्, हामी त्यहाँ गएर लिन्छौँ भनेपछि भगवान्तिर माथितिर हेरेर भन्नुभएछ नरसिंहले, प्रभु यो हजुरको लीला हुनसक्छ, यो हजुरले नै यसलाई भोग लगाउन पुगेन अथवा केही भएन, सन्त महात्माहरू आइरहेछन्, सायद यसलाई पैसाको कमी भयो कि भनेर हजुरले नै पठाएको हुनसक्छ, ठिक छ मैले लिएँ भनेर त्यो लिनुभएछ र एउटा पत्र लेखाइदिनु भएछ र भन्नुभएछ, द्वारकामा मेरो एउटा सबरिया नाम गरेको सेठ छ, साथी छ, उसको नाम हो सबरिया, भगवान्को नाम सबरिया हो नि त, कालो हुनुहुन्छ नि त सावरा, सबरिया सेठ नाम गरेको एउटा मित्र छ, त्यो मित्रलाई गएर यो नरसिंहले पठाएको हुन्डी हो पत्र भनेर दिनुहोस्, तपाईँको त्यति नै स्वर्ण मुद्रा तपाईँले त्यहाँ पाउनुहुन्छ भनेर भगवान्को प्रेरणाद्वारा उहाँले पनि लेखिदिनु भयो। भगवान्का भक्तलाई विश्वास हुन्छ भगवान्माथि, लेखिदिनु भयो। गयो भने पनि खुसी भएर काम बन्यो, गए द्वारकामा पुगेर खोज्छन् मरी मरी सबरिया सेठ कहाँ छ भनेर, त्यो नाम गरेको सेठै छैन कहीँ पनि। अब उहाँले त त्यत्तिकै लेख्नुभएको थियो, भगवान्को नाम लेख्नुभएको थियो सबरिया सेठ भनेर। खोज्दा खोज्दा सेठहरू थाकेर हैरान भयो, अब पैसा छैन के गर्ने, वास्तवमै हो। उनीहरूको मनमा अनेक अनेक प्रकारका कुराहरू आउन थाले, वास्तवमा हो रहेछ त्यो के को सेठ हुन्थ्यो, हाम्रो पैसा अब के के हुन्थ्यो, साधु नै थिए भए पनि कहिलेकाहीँ साधुहरूमा पनि त्यस्तो विचार आउँछ कि कहिलेकाहीँ त्यो मायाले छोप्दा कहिलेकाहीँ त्यस्तो आउँछ। उहाँले पनि यस्तो विचार आयो। अनि एक ठाउँमा बसेर अलपत्र परेर अब के गर्ने, पैसा त सबै गइहाल्यो, अब पैसा त हाम्रो छैन, अब यो पत्र लिएर के गर्नु भनेर बसिरहेका थिए। त्यति बेला भगवान्ले सबरिया सेठको रूप लिएर आउनुभयो। यहाँ पगडी गुथेर एकदम हातमा ब्रिफकेस लिएर धोती कुर्ता लगाएर जुङ्गा सुङ्गा बनाएर जुङ्गा बटार्दै, हो कता छौ तिमीहरू, यो नरसीले पठाएको मान्छेहरू छन् रे यहाँ, साधु सन्तहरू छन् रे, मलाई हुन्डी पठाएको थियो, त्यो हुन्डी पठाएको छ अरे, कहाँ छन् तिनीहरू, मलाई खोज्दै थिए अरे, मलाई बाटोमा भन्दै थिए सबैले। म काम विषय म त्यति सहरमा बस्दिनँ, म एकान्ततिर बस्छु धेरै, मेरो एकान्तमै घर हुन्छ प्राय, अलि विकट ठाउँमा हुन्छ। अनि म त्यस्तै त्यस्तै एकान्त अलिक टाढातिर बस्छु, धेरै भिडभाडमा बस्दिनँ, त्यसैले तपाईँले पत्ता लगाउन नसकेको होला। मैले अघि खबर पाएर चाहिँ म हजुरलाई त्यो पैसा दिन आएको भनेर भन्नुभयो। खुसी भएछन् उनीहरूले, हेर हामीले कस्तो नराम्रो चिताएको त, बिचरा हो रहेछ नि आखिरमा त भनेर उनीहरूले पत्र लेखिदिएछन्। अनि पत्र लेखेर अनि उहाँले पनि फेरि भगवान्ले पनि लेख्नुभएछ पत्र, तपाईँको कति छ मुद्रा, 700 मुद्रा हो, 700 मुद्रा गनेर भगवान्ले दिनुभएछ। अनि एउटा पत्र लेख्नुभएछ नर्सीलाई, मित्र अबदेखि जति हुन्डी आए पनि, जति हजारौँ करोडौँको पैसा हुन्डी आए पनि मलाई यही ठेगानामा पठाउनु है तिमीले भनेर यो पत्र लगेर फेरि नर्सीलाई दिनु है भनेर भन्नुभएछ भगवान्ले। अनि त्यसपछि हुन्छ भनेछन् उनीहरूले, गएछन्। अनि गएर अनि गएछन् नर्सीलाई फेरि खोज्दै गएछन् र भनेछन्, नर्सीजी हजुरको साथी त कति धनी रहेछ, कति राम्रो, हेर्दैखेरि मनमोहक, कति राम्रो आँखा, कति राम्रो मुख, कति मिठो बोली वचन, कस्तो सुन्दर, कस्तो सेन्ट पनि त्यस्तो खालको सेन्ट, त्यो अत्तरको सेन्ट पनि यस्तो त यता पाइँदैन, त्यस्तो सेन्ट लगाएर हामी त हैरान भएको थियौँ खोज्दा खोज्दा, तर भेट्टाएपछि उहाँले नै हामीलाई खोज्दै आउनुभयो, हामीलाई दिनुभयो हाम्रो स्वर्ण मुद्रा, हामीले पायौँ। अबदेखि हामीले गइराख्नुपर्छ, हाम्रो साथीहरू पनि गइराख्छन् द्वारकातिर बिजनेस व्यापारको लागि, अब यो हुन्डी चाहिँ हजुरले बनाइदिनु है। उहाँले पनि पत्र लेख्नुभएको छ, पढ्नुहोस् त भन्दाखेरि अनि नर्सीले यसो पत्र हेर्नुभएछ अनि भन्छ, वाह रे प्रभु, आफ्नो भक्तको मान राख्न, आफ्नो भक्तको इच्छाको कति हजुरलाई चाहना छ, कति हजुरलाई चिन्ता छ। फेरि अगाडि अगाडिको दिनमा पनि मलाई सुरक्षित गर्नुभयो कि जति आए पनि हुन्डी मेरो नाममा पठाउनु भनेर। त्यहाँदेखि भगवानको नाम एउटा छ सबरिया सेठ। सबरिया सेठ हुनुभयो नर्सीको लागि भगवान। त्यसैले भगवानका भक्तहरू गरिब हुँदै हुँदैनन्। भगवानका भक्तहरू असली भक्त, ढोङ्गीको कुरा गरेको छैन है मैले अघिदेखि नै, त्यो टीका तिलक लगाएर कण्ठी लगाएर अथवा त्यो भक्तको जस्तो भेषभूषा बनाउन त कति 2-4 हजार खर्च गरेपछि त्यो भेष बनाउन सकिहालिन्छ। हृदयको कुरा गर्दैछु, यो छातीको कुरा हो। भगवान भनेको यहाँ हृदयको कुरा हो। त्यो हृदयबाट हुने मान्छेले ईर्ष्या त गर्दै गर्दैन, कपट गर्दै गर्दैन, उसले दम्भ गर्दै गर्दैन, क्रोध गर्दै गर्दैन, ऊ जहिले पनि सहयोग भावनाको हुन्छ। त्यस्ता भक्तहरू सर्ट र पेन्टमै हिँडेका छन् भने पनि, वान पिसमै हिँडेका छन् भने पनि भित्र हृदयको कुरा है, त्यो धोती कुर्ता लगाएर भगवानको जस्तो त्यो भक्तको वेशभूषा बनाएर रावण पनि जोगीकै भेषमा सीतालाई हर्न आएको थियो। हजुरहरूले हेर्नुभएको होला नि, जोगीको भेषमै आएको थियो रावण पनि। त्यसैले असुर प्रवृत्तिका व्यक्तिहरूको कुरा गरेको छुइनँ, जो सामान्य संसारकै लुगा लगाएर गृहस्थमा बसेर पनि भगवत प्राप्त धेरै गृहस्थीहरू हुनुहुन्छ, जो भगवानसँग दैनिक वार्ता गर्नुहुन्छ, यस्ता भक्तहरूको कुरा गरेको। त्यस्तालाई चलाउने, त्यस्ता भक्तलाई चलाउने, त्यस्तालाई केही भन्ने कोसिस कसैले गर्यो भने स्वयं भगवान नै आउनुहुन्छ। जसरी नर्सीको लागि सबरिया सेठ भनेर आउनुभयो नि त, उहाँको पनि छोरा थियो, छोरी थियो, नानीबाईमा को थिइन् त, माइरो भरेर कसको जानुभयो त, श्रीमती पनि हुनुहुन्थ्यो। तर सन्त सेवा यति गर्नुहुन्थ्यो साधुहरूको, जस्तो साधु आए पनि त्यो साधुलाई भोको कहिले पनि पठाउनुहुन्न थियो। साधु सेवामा कति शक्ति छ भन्ने कुरा चाहिँ म अर्को एउटा भक्तको कथामा भन्छु। म साधुको लागि उहाँले चोरी पनि गर्नुहुन्थ्यो। भगवान फेरि त्यति बेला पनि सेठ बनेर आउनुभएको छ आफू लुटिनलाई भक्तको लागि। भगवान त कौतुकी हुनुहुन्छ, भक्तको हृदयको कुरा गर्नुहुन्छ। भगवान त खेल खेल्न, क्रीडा गर्न चाहनुहुन्छ आफ्नो भक्तसँग, जसरी होस् रमाइलोसँग प्रेम गर्न चाहनुहुन्छ। जपेर अनि शुद्ध लुगा लगाएको छु भनेर पूजा गरेर त्यो पनि हो, आफ्नो भाव हो, त्यतिले मात्र चाहिँ हुँदैन। भगवान त केवल हृदयबाट आर्त पुकार गर्यो भने भगवान आउनुहुन्छ। तर भगवानका भक्तहरू ईर्ष्यालु हुँदैनन्। सबै लडाइँ ईर्ष्याले नै हुन्छ। यसको म लामो भिडियो हुन्छ, म अर्को भिडियो बनाउँछु है। जय जय श्री राधे, जय श्री नारायण।